रवि लामिछाने जेलमा पर्दी बेला यही जनताले नै हाई हाई गर्यो, यही जनताले नै भोट दियो। अब यही जनतालाई लात मारेपछि समय चाहिँ यसको पनि रहँदैन।
अनि यो सरकारले यति आलोकाचो किन गरिरहेछ, के को लागि गरिरहेछ? सत्ता जोगाउनुको लागि नै हो। अचम्म लाग्छ मलाई चाहिँ यो सरकार काम चाहिँ एकदमै आलोकाचो लागिरहेछ है। नियुक्त भएदेखि अस्ति भर्खरै भाद्र 23 र 24को जुन केपी शर्मा ओलीलाई पक्राउ गर्ने बेलामा पनि उहाँहरूले होइन पुर्जी जारी नगरिकन एकैचोटि उहाँहरूको चाहिँ उयो नपुगिकन उहाँहरूले पक्राउ गर्नुभयो, 13 दिनमा छुट्नुभयो। अहिले अब गृहमन्त्री सुदन गुरुङको राजीनामा बर्खास्त गरिरहेको छ। अनि यति राजनीतिक मजाक किन गरिन्छ? देश र जनतालाई किन जहिले पनि मजाकको पात्र बनाइरहेको छ कि यो सत्तामा जानेहरू, यो राजनीति गर्नेहरू? यस कारणले गर्दा चाहिँ यो चाहिँ अलिकति भएन। सरकारको काम एकदमै आलोकाचो देखियो, एकदमै अपूर्ण पूर्ण देखियो। त्यस कारणले गर्दाखेरि छिटोभन्दा छिटो सरकारको ध्यान आकर्षण हुनु पर्यो। हामी भनेको जहिले पनि हामी भनेको भुइँ मान्छेको सपोर्टमा हो, सत्तामा गएकोहरू होइन। जबकि त्यही हाम्रै ट्याक्सले गर्दाखेरि तिनीहरूको चाहिँ अहिले यहाँ घर व्यवहार चलिरहेछ, तिनीहरूको चाहिँ सेक्युरिटी गार्ड चाहिँदा भन्दा बेसी हिँडिरहेछन्। त्यस कारणले गर्दाखेरि हामी भुइँ मान्छे जहिले भुइँ मान्छेको सपोर्टमा गर्नुपर्छ, नेपाली नागरिकले पनि। म त्यो भन्न चाहन्छु। एकचोटि डोजर चलाएर मात्र यहाँनिर बस्ती खाली गरेर मात्र समस्याको समाधान हुन्छ होला त? हुँदैन नि त। यहाँको व्यक्तिहरूलाई पनि त उचित व्यवस्थापन हुनु पर्यो। यहाँ कति त शारीरिक अपाङ्ग हुनुहुन्छ, कति यहाँ भर्खरै बच्चाहरू जन्मिराख्नु भएको छ, कति यहाँनिर वृद्धहरू हुनुहुन्छ। अनि पहिला उचित व्यवस्थापन हुनु पर्यो नि त। मलाई चाहिँ यो सरकार काम चाहिँ एकदमै आलोकत लागिरहेछ है। नियुक्त भएदेखि अस्ति भर्खरै भाद्र 23 र 24को जुन केपी शर्मा ओलीलाई पक्राउ गर्ने बेलामा पनि उहाँहरूले होइन पुर्जी जारी नगरिकन एकैचोटि उहाँहरूको चाहिँ उयो नपुगिकन उहाँहरूले पक्राउ गर्नुभयो, 13 दिनमा छुट्नुभयो। अहिले अब गृहमन्त्री सुदन गुरुङको राजीनामा बर्खास्त गरिरहेको छ। अनि यति राजनीतिक मजाक किन गरिन्छ? देश र जनतालाई किन जहिले पनि मजाकको पात्र बनाइरहेको छ कि यो सत्तामा जानेहरू, यो राजनीति गर्नेहरू? यस कारणले गर्दा चाहिँ यो चाहिँ अलिकति भएन। सरकारको काम एकदमै आलोकाचो देखियो, एकदमै अपूर्ण पूर्ण देखियो। त्यस कारणले गर्दाखेरि छिटोभन्दा छिटो सरकारको ध्यान आकर्षण हुनु पर्यो। हामी भनेको जहिले पनि हामी भनेको भुइँ मान्छेको सपोर्टमा हो, सत्तामा गएकोहरू होइन। जबकि त्यही हाम्रै ट्याक्सले गर्दाखेरि तिनीहरूको चाहिँ अहिले यहाँ घर व्यवहार चलिरहेछ, तिनीहरूको चाहिँ सेक्युरिटी गार्ड चाहिँदा भन्दा बेसी हिँडिरहेछन्। त्यस कारणले गर्दाखेरि हामी भुइँ मान्छे जहिले भुइँ मान्छेको सपोर्टमा गर्नुपर्छ, नेपाली नागरिकले पनि। म त्यो भन्न चाहन्छु आम नेपाली जनतालाई पनि। हस्, धन्यवाद।
उहाँहरू सोझो हुनुहुन्छ होला, भोट हालिहाल्नुभयो हो क्या अरे मेरो घरबास लाल पूर्जा बन्छ भनेर उहाँको मनमा चाहिँ एउटा किसिमको हृदयमा भावनात्मकले बोल्नुभयो सभापति रवि लामिछानेले। उहाँहरू भावनामा हिँड्नुभयो। त्यो भावनामा कहिल्यै पनि हिँडेर राज्यको कानुनको फ्लो गर्न मिल्दैन।
यो सरकारको कदम कस्तो लाग्यो तपाईँहरूलाई? यो सुकुम्बासी बस्ती अब भत्काएर यहाँदेखि गरिबहरूलाई लखेट्दैछ यो सरकारले, कस्तो लाग्यो यो तपाईँलाई?
एउटा यो क्रिटिकल विषय हो हैन, यो एकदम सेन्सिटिभ विषय हो। आलो काँचो तरिकाले तुरुन्त डिसिजन गर्न मिलेन, यसलाई कानुन सम्मत तरिकाले। अब यहाँ सुकुम्बासी भएर बस्नुभएको छ, उहाँ अमेरिकाबाट त अवश्य आउनुभएको होइन होला, चाइनाबाट अवश्य आउनुभएको होइन होला, इन्डियाबाट अवश्य नै आउनुभएको होइन होला, नेपाली नागरिकै हुनुहुन्छ होला उहाँहरू पनि। उहाँहरूलाई दुधको दुध पानीको पानी, उहाँहरूको आइडेन्टिफाई के छ त्यसको इन्भेस्टिगेसन गरेर राज्यले उहाँहरूलाई जुन जिल्लाबाट आउनुभएको छ अथवा जसको लाल पूर्जा छ, जसको कानुनी सङ्गत अधिकार छ, त्यो उहाँलाई अधिकार पूर्ण रूपमा दिलाउनुपर्छ। त्यो राज्यको कर्तव्य हो। आजकलको तरिकाले कुनै पनि नेपाली जनता रोएर रोडमा हिँड्न नपरोस्, सबैले आफ्नो चुलो चौको बाल बच्चा लिएर साथमा बसेर खान पाइयोस् भन्ने मेरो दृष्टिकोण हो।
बालेन शाहले त अब मेयरमा हुँदा गर्न नसकेको काम अब प्रधानमन्त्री हुँदा बदला लिनु भयो नि त यो त।
सम्माननीय प्रधानमन्त्री बालेन शाहजीलाई म राजु कुमार भट्टराईको तर्फबाट नमस्कार छ। हजुरले सूक्ष्म दृष्टिले त्यसलाई सेन्सिटिभ तरिकाले एकदम बुझेर जो व्यक्ति आइडेन्टिफाई हुनुहुन्छ, नेपाली नागरिकता भएको व्यक्ति हुनुहुन्छ, किनभने नेपाली नागरिकता नभएको व्यक्ति हुनुहुन्छ भने उहाँको नेपालको कुनै पनि कानुन सङ्गत अधिकार उहाँले प्रयोग गर्न पाउनुहुन्न। नेपालको नागरिक भएर नेपालमा सुकुम्बासी भएर बस्न नपरोस्, चाहे यहाँ आएर बस्नुभएको छ, चाहे बालुवाटारमा भएर बस्नुहोस्। भोलि समयको खण्डले बालेन शाह प्रधानमन्त्रीज्यू हजुर पनि सुकुम्बासी हुन पर्ला नि समयको चक्रले त फेरि कहिलेकाहीँ।
त्यो हुनसक्छ, त्यो समय आउँछ।
त्यस कारणले गर्दा सुकुम्बासीलाई हेला, हुकुमबासीलाई माया होइन। पारदर्शी ढङ्गले सबैलाई नेपालीलाई चार जात 36 वर्णको फुलबारी हो, हामी सबै नेपाली मिलेर बस्नुपर्छ। समाजमा हत्या, हिंसा, बलात्कार, जघन्य अपराध गरेर कुनै पनि मानिसले मुक्ति पाउँदैन। हामीले कानुनको फ्लो, कन्स्टिट्युसन फ्लोको गर्नै पर्छ।
अब यो सुकुम्बासी बस्तीमा आएर मैले 58 वर्षको उमेरमा फर्स्ट हिस्ट्री आएर यहाँ बोल्दैछु। आदरणीय सम्माननीय प्रधानमन्त्रीजी, हजुरको कार्यकालमा यो सुकुम्बासी बस्तीलाई राम्रोसँग हस्तान्तरण कहाँ कुन जिल्लामा कुन कहाँको हुनुहुन्छ उहाँहरू राम्रोसँग दुधको दुध पानीको पानी निर्णय गरेर हस्तान्तरण गरिबक्सियोस्। यसमा नेपाली रुन नपरोस्, कुनै पनि नेपाली हाँसी हाँसीकन आफ्नो बालबच्चा लिएर आफ्नो पोका पन्तरा बोकेर जहाँ हो त्यहीँ बस्न पाए पनि खुसी हुन पर्यो, यहाँबाट जान परे पनि खुसी हुन पर्यो, रोएर कोही पनि जान नपरोस्। मेरो दृष्टिकोण त्यो छ। हस् त,
अब पार्टी सभापतिज्यूले के भन्नुभएको थियो भन्दा अब यदि सुकुम्बासी बस्ती भत्याइन्छ भने म छाती थाप्न आउँछु भन्नुभएको थियो।
हजुर हजुर।
अनुरोध गर्नुहुन्न भोलि उहाँलाई यहाँ आउन?
त्यो यस्तो हुन्छ कि यो राजनीतिमा बिचरा उहाँहरू पढ्नु भएको छैन होला, उहाँहरू सोझो हुनुहुन्छ होला, भोट हालिहाल्नुभयो हो क्या अरे मेरो घरबास लाल पूर्जा बन्छ भनेर उहाँको मनमा चाहिँ एउटा किसिमको हृदयमा भावनात्मकले बोल्नुभयो सभापति रवि लामिछानेले। उहाँहरू भावनामा हिँड्नुभयो। त्यो भावनामा कहिल्यै पनि हिँडेर राज्यको कानुनको फ्लो गर्न मिल्दैन।
बालेन शाहले पनि भन्नुभएको थियो सबैलाई लाल पूर्जा हात हात मारे सुकुम्बासीहरूलाई।
अब सम्माननीय प्रधानमन्त्री हुनुभन्दा पहिला के कस्तो बोल्नुभयो त्यो उहाँको कमी कमजोरी उहाँकै जिब्राबाट तपाईँले सुन्नुहोला, उहाँकै मुखबाट। त मेरो चाहिँ दृष्टिकोण के छ भने सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ नेपालको यङ जेनेरेसन, तपाईँले चुस्त दुरुस्त रूपमा त्यो जाँड र मासु खाएर डिसिजन गर्ने होइन कि शाकाहारी साग र भात खाएर गुन्द्रुक र ढिँडो खाएर मात्र डिसिजन गर्नुहोला। किनभने बालबच्चा कसैको नै रुन नपरोस् नेपालमा। कुनै पनि आमाको काखबाट जन्माएको 9 महिना गर्भमा लिएर जन्माएको बच्चा रोडमा गएर प्रशासनले, पुलिसले, सशस्त्रले लाठी बर्साएर टाउको फुटाएर रोएर हिँड्न नपरोस् कुनै पनि नेपाली नागरिक। त्यसकारणले यहाँको सुकुम्बासीको बस्तीमा राम्रो गरी, नराम्रो गरी होइन, सम्झाउनुहोस्, बुझाउनुहोस्, कहाँ हुनुहुन्छ आइडेन्टिफाई, त्यसको मुजुल्का उठाउनुहोस्, त्यसको तपसिल बमोजिम कानुनको चाहिँ सबै कुरो उठाएर अनि जुन जुन जिल्लाको हुनुहुन्छ त्यहाँनिर हस्तान्तरण गर्न जानुहुन्न भने के कारणले जानुहुन्न, जानुहुन्छ भने किन जानुहुन्छ, उहाँको अधिराज्यभरि नेपाल अधिराज्यभरि कहाँ छ जग्गा, पहिला कहाँ बस्नुभएको उनीहरू, उहाँहरूको पिता पुर्खा कहाँ हुनुहुन्थ्यो, सम्पूर्ण कुरो राज्यले इन्भेस्टिगेसन गर्नुपर्छ अनि बल्ल सुकुम्बासी बस्ती हटाउन मिल्छ, नत्र भने गाह्रो पर्छ नि सम्माननीय प्रधानमन्त्रीजी हजुरलाई।
एउटा सरकार भइसकेपछि गरिब जनतालाई के गर्दा हुन्छ, कसो गर्दा हुन्छ, एउटा राम्रोसँग व्यवस्था गरेर गरेदेखि उसकै नाम माथि हुन्थ्यो होइन र, उसलाई नै राम्रो हुन्थ्यो नि। तर जबरजस्ती यो गरेर राम्रो भयो, संसार मान्छेले देख्दा पनि राम्रो भएन नि त यो कुरो त। त्यही भएर हामी चाहिँ अब नबोल्ने, चुप्प लाएर
भनेपछि अन्त व्यवस्था गरिदियो भने बस्ने कि के गर्ने?
बस्ने। अब गरिदिए त राम्रो हो,
त्यही त, अन्त व्यवस्था गर्ने
गरिदिए त राम्रो हो। श्रीमान पनि के भन्ने बेला मानसिकको ऊ हुनुहुन्छ, बिरामी हुनुहुन्छ। श्रीमानलाई कति औषधि गर्दा गर्दा अहिले 15-16 लाख रुपियाँ ऋणमा डुबेको छु। दुईवटा सानो सानो कोठा जस्ताको बारेर बसेका छौँ हामीहरू, केही छैन हाम्रो, ऋणमाथि ऋण छ हाम्रो। त्यो कसले हेर्छ? हामी अहिले जाने कहाँ? कति अप्ठ्यारो छ हाम्रो गाउँमा पनि हाम्रो केही छैन। ससुराले उही बेला सिद्ध्याएर हामी काठमाडौँ लायो।
भनेपछि जग्गा जमिन भनेको केही छैन।
छैन।
व्यवस्था गरिदियो भने बालेनले तपाईँहरू बस्न तयार हुनुहुन्छ।
बस्छौँ बस्छौँ बस्छौँ।
भनेपछि त्यहाँ प्रतिकार गर्नुहुन्न, जहाँ त्यहाँबाट उठाएर अन्त यहाँ व्यवस्था गर्छु भनेर जस्तै लग्यो भने अन्त जानुहुन्छ होइन?
किन गर्नु त्यो, किन गर्नु त्यस्तो, त्यस्तो किन गर्नु?
अहिलेसम्म व्यवस्था गर्छौँ भन्नुभएको छ कि नै? तपाईँलाई के छ
खै हामीलाई त आजसम्म केही भनेको छैन। एकैचोटि हिजो बेलुका ऊ गाडी ल्याएर माइकिन गरेको हो, केही गरेको छैन हामीलाई, केही भनेको छैन आएर।
होटेल लजमा बसाउने भनेको छ, थाहा छ हजुरलाई?
त्यो कति दिन बस्ने लजमा, कति दिन बस्ने? साध्य कुरा छ त्यहाँनिर। हाम्रो परिवार छौँ, 7 जनाको परिवार छ मेरो। अहिले
हजुरहरू यहाँ बस्न थाल्नु भएको चाहिँ कति भयो?
तिनवटा नाच्न दिन छ होइन, छोरा छ, बुहारी छ, मेरो श्रीमान मानसिकको बिरामी हुनुहुन्छ, उहाँलाई उपचार गर्दा गर्दा अहिले 15-16 लाख रुपियाँ ऋणमा डुबिरहेको छु मैले।
भयो सफल।
त्यो कसले देख्छ?
यसो
त्यो हामी बोल्न सक्ने अवस्था छैन। यो अवस्थामा आएर योले के भन्छ बालेनले चाहिँ हामीलाई पेलेकै हो क्या,
भनेपछि बालेन शाहले धोका दिए,
धोका दिएकै हो हामीलाई, केही उ नगरिकन हामीलाई धोका दिएकै हो यो चाहिँ।
तर राजसभाकै सभापति रवि लामिछाने त तपाईँहरूको बस्तीमा डोजर चल्यो भने छाती थाप्न आउँछु भन्नुभएको छ।
ए त्यो त भनेको मात्रै हो। हेर्नुहोस् खै त छ, थापेको खै?
भोलि आउनुहुन्छ होला।
थापेको खै? थापे त राम्रै हो, तर नथापे केही छैन।
तर तपाईँलाई चाहिँ व्यवस्थापन गर्छौँ भनेर चाहिँ भोट माग्नु भएको थियो उहाँहरूले,
हो, दिएको पनि हो, दिएको।
दिनुभयो होइन? घन्टीलाई दिनुभयो, अहिले त तपाईँहरूलाई उठाउने भने।
अब पहिला रवि लामिछाने जेलमा पर्दी बेला यही जनताले नै हाई हाई गर्यो, यही जनताले नै भोट दियो। अब यही जनतालाई लात मारेपछि समय चाहिँ यसको पनि रहँदैन। त्यही हो कुरा। योभन्दा अब म बोल्दिनँ, म यत्तिकै स्थगित रहन्छु।